नमस्कार, केन्द्रबिन्दु टिभीको यो साताको राशिफलमा स्वागत छ। म समीक्षा कटेल। ज्योतिष शास्त्रका अनुसार ब्रह्माण्डमा कुल 9 ग्रह सूर्य, चन्द्रमा, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु छन्। त्यसैगरी 12 राशि छन्। वैदिक ज्योतिषमा जन्मको समयमा चन्द्रमा रहेको राशिलाई व्यक्तिको राशि भनिन्छ। हामी ग्रह स्थिति अनुसार साप्ताहिक राशिफल मूल्याङ्कन र भविष्यवाणी प्रदान गर्दछौँ। साप्ताहिक राशिफलको मद्दतले तपाईले आगामी साता तपाईको लागि कस्तो रहनेछ, के नयाँ हुन सक्छ, तपाईको भाग्यले कति साथ दिनेछ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। समयले सबै राशिका लागि मिश्रित प्रभाव ल्याउनेछ। तपाईको राशि अनुसार थप योजनाहरू बनाउनुहोस्। हामीले प्रदान गरेको उपायले तपाईको यो साता राम्रो बित्नेछ। सबैलाई सबै राशिका कुरा नमिल्न सक्छ। यो भविष्यवाणी ग्रह गोचरको आधारमा हुनेछ। यदि तपाईहरूले हामीले दिएको उपाय गर्नुभयो भने तपाईहरूको यो साता राम्रो बित्नेछ। हेरौँ ज्योतिषी आचार्य श्री प्रकाश पौडेलद्वारा तयार पारिएको यो साताको राशिफल। 2081 साउन 20 देखि साउन 26 सम्मको राशिफल। राशिफलको सुरुमा मेष राशि। मेष राशिका लागि यो साता मिश्रित फलदायी रहेको छ। यो साताको सुरुवात तपाईका लागि निकै शुभ रहनेछ। तपाईको मन शान्त रहनेछ। तपाईको घरमा सुख शान्तिको वातावरण रहनेछ। परिवारका सदस्यहरूबीच आपसी समझदारी र प्रेममा वृद्धि हुनेछ। समाजमा तपाईको मान सम्मान बढ्नेछ। घर जग्गा सम्बन्धी व्यापारमा वृद्धि हुनेछ। तपाई घरको लागि महत्त्वपूर्ण सामानहरू किन्न सक्नुहुन्छ। रोकिएको परियोजना पुनः सुरु गर्ने सम्भावना छ। प्रेम विवाह सम्बन्धमा पारिवारिक सहमति प्राप्त हुने सम्भावना पनि छ। यो साता तपाईको धनमा थप वृद्धि हुने संकेत गर्दछ। सन्तानबाट शुभ संकेतले मनलाई प्रसन्न बनाउन सक्छ। विद्यार्थीहरूलाई उच्च शिक्षा प्राप्त गर्ने सम्भावना हुन्छ। विद्यार्थीको पढाइ सम्बन्धी समस्या समाधान हुनेछ। यो साता स्वास्थ्य सामान्य रहनेछ। आफ्नो खानपानको ख्याल राख्नुहोस्। पेट सम्बन्धी समस्या आउन सक्छ। यो साता कुनै पनि ठूला निर्णय सोचेर लिनुहोस्। समस्या समाधानका लागि हनुमान चालिसा नियमित पाठ गर्नुहोस्। वृष राशि। वृष राशिका लागि यो साता शुभ रहनेछ। तपाईको लग्नमा मंगल र बृहस्पतिको संयोगले तपाईलाई लाभ दिने सम्भावना छ। तपाईको ज्ञान बढ्नेछ र तपाईको ज्ञानको कदर हुनेछ। तपाईको घरभित्र कुनै न कुनै प्रगति देखिनेछ। भवन, सवारी साधन लिन चाहनुहुन्छ भने छिटै इच्छा पूरा हुने देखिन्छ। तपाई आफ्नो घर वा कार्यालयको मर्मतको लागि योजना बनाउन सक्नुहुन्छ। कपडा व्यवसायीहरूको आम्दानी बढ्न सक्छ। साथीभाइको सहयोगले मन प्रसन्न रहनेछ। व्यापारमा साझेदारहरूसँग केही सम्झौता गर्न सक्नुहुन्छ। कडा परिश्रमले सार्थक परिणाम दिनेछ। नयाँ कुरा सिक्न र जान्न उत्सुक हुनुहुनेछ। यो साता जीवनसाथीको माया र सम्मान बढ्नेछ। तपाई आफ्नो वैवाहिक जीवनमा धेरै खुसी हुनुहुनेछ। यो साताको सुरुमा केही चुनौतीहरू आउन सक्छन्, तर क्रमशः सबै कुरा मिल्नेछ। यात्राको सम्भावना छ। साताको सुरुमा रोमाञ्चक यात्रामा जान सकिनेछ। आफ्नो ख्याल गर्नुहोस्। यो साता कडा परिश्रम र समर्पणबाट करियरमा प्रगति हुनेछ। कार्यस्थलमा नयाँ जिम्मेवारी पाउन सकिनेछ। उच्च अधिकारीबाट प्रशंसा प्राप्त हुनेछ। व्यापारमा स्थायित्व आउनेछ। नयाँ साझेदारीको बारेमा सोच्नुहोस्। समस्या समाधानका लागि लक्ष्मी चालिसा नियमित जप गर्नुहोस्। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि यो साता राम्रो रहनेछ। यो साता आर्थिक स्थितिमा सुधार आउनेछ र आर्थिक लाभ हुने सम्भावना छ। कार्यस्थलमा तपाईको प्रदर्शन प्रशंसनीय हुनेछ। परिवारसँग राम्रो समय बित्नेछ। तपाईको बोलीको प्रभावले मानिसहरू तपाईप्रति आकर्षित हुनेछन्। बुध र शुक्रको संयोगले तपाईको व्यवहारमा पूर्ण लचकता आउनेछ, जसका कारण मानिसहरू तपाईबाट धेरै प्रभावित हुनेछन्। यो हप्ता तपाईले आफ्नो करियरमा नयाँ अवसरहरू पाउन सक्नुहुन्छ। पदोन्नति वा नयाँ कामको सम्भावना छ। व्यापारमा जोखिम मोल्नबाट जोगिनुहोस्। स्थिरता कायम राख्नुहोस्। यो हप्ता आफ्नो पार्टनरसँग समय बिताउनुहोस् र आफ्नो पार्टनरलाई बुझ्ने प्रयास गर्नुहोस्। सम्बन्धमा तनाव आउन सक्छ। धैर्य हुनुहोस् र सञ्चार बढाउनुहोस्। जीवनमा शान्ति आउने बेला आएको छ। विशेष गरी विदेश जान चाहने युवाहरूको लागि यो साता काम बन्छ। वैदेशिक रोजगारीमा जान चाहने युवाका लागि यो राम्रो अवसर हो। सेयर बजारमा पैसा लगानी नगर्नुहोस्। यो साता खर्च बढ्न सक्छ। यो साता आफ्नो उपलब्धिमा केही शङ्का लाग्नेछ। तपाईको आत्मविश्वासमा केही कमी आउन सक्छ। केही सहकर्मीले तपाईको विरुद्ध षड्यन्त्र रच्न सक्छन्। समस्या समाधानका लागि ओम गण गणपताय नमः दैनिक 108 पटक नियमित जप गर्नुहोस्। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि साताको सुरुवात निकै शुभ रहनेछ। लग्नमा सूर्यको गोचरले तपाईको बल र वीरता बढाउँदैछ। साताको सुरुवात निकै रमाइलो रहनेछ। पुराना अड्किएका काम बन्नाले तनाव हट्नेछ। कतै अड्किएको पैसा फिर्ता हुन सक्छ, तर कसैलाई ऋण नदिनुहोस्। सेयर बजारमा पैसा लगानी गर्ने युवाहरूको लागि यो बुद्धिमानीपूर्वक लगानी गर्ने समय हो। घाटा हुने सम्भावना छ। रोजगारी खोज्ने युवाहरूको लागि यो साता शुभ रहनेछ। हार्डवेयरमा संलग्न युवा मेकानिकलहरूका लागि विशेष रूपमा सफल साबित हुनेछ। आर्थिक स्थितिमा सुधार आउनेछ। नयाँ परियोजनामा लगानी गर्न सकिनेछ। धन सम्बन्धमा केही समस्या आउन सक्छ, सावधान रहनुहोला। यो हप्ता काममा ध्यान दिनुहोस् र आफ्नो क्षमताको पूर्ण उपयोग गर्नुहोस्। नयाँ परियोजनाहरूमा ध्यान दिनुहोस्। व्यापारमा लाभ हुनेछ। यो साता तपाईले आफ्नो जीवनशैलीमा सुधार गर्न समय खर्च गर्नुहुनेछ। कानुनी मामिलामा जित हात पार्न सकिनेछ। यो साता तपाईको आर्थिक अवस्था राम्रो रहनेछ। नयाँ योजनाको थालनी हुने प्रबल सम्भावना छ। आफ्ना दाजुभाइ तथा दिदीबहिनीको उपलब्धिमा गर्व हुनेछ। समस्या समाधानका लागि प्रत्येक दिन शिवलिङ्गमा जल चढाएपछि रुद्राक्ष मालासहित ओम नमः शिवाय मन्त्रको एक माला जप गर्नुहोस्। सिंह राशि। सिंह राशि हुनेहरूको लागि यो साता शुभ रहेको छ। बोलीको मिठासले समाजमा मान प्रतिष्ठा मिल्नेछ। यो साताको प्रारम्भमा केही बाधाहरू आउन सक्छन्, तर धैर्य राख्नुहोस्। साझेदारीमा काम गर्दा फाइदा हुनेछ। यो साता आफ्नो करियरमा सफलता मिल्ने सम्भावना छ। महत्त्वपूर्ण कार्यमा सफलता मिल्नेछ। व्यापारमा वृद्धि हुनेछ। नयाँ अवसरको फाइदा उठाउनुहोस्। यो साता सचेत रहनुभयो भने तपाईँको काम सुचारू हुनेछ। ठूला कम्पनीबाट रोजगारीको अवसर मिल्नेछ। नयाँ योजनाको रूपरेखा बनाउन सकिन्छ। व्यापारमा नयाँ प्रयोग गर्न सकिनेछ। कुनै गल्तीको लागि तपाईँलाई दोषी महसुस हुनेछ। विपक्षीहरूले तपाईँको बारेमा अफवाह फैलाउन सक्छन्। सेयर बजारमा आबद्ध व्यक्तिले होसियारीपूर्वक लगानी गर्नुपर्छ। महत्त्वपूर्ण कुरा हतारमा नगर्नुहोला। यो साता प्रेम र सम्बन्धमा मधुरता रहनेछ। साथीसँग यात्राको सम्भावना छ। यो साता अहंकारबाट बच्नुहोला। समस्या समाधानका लागि ओम घृणी सूर्याय नमः जप गर्नुहोस्। आइतबारदेखि सूर्यलाई नियमित जल चढाउनुहोस्। कन्या राशि। कन्या राशिका लागि यो साता निकै शुभ फलदायी रहेको छ। लग्नमा केतुको निरन्तर स्थितिले तपाईलाई प्रगति प्रदान गरिरहेको छ। आध्यात्मिक रहनुहोस्। विदेश यात्रा गर्नुपर्ने वा दैनिक यात्रुको रूपमा काम गर्नेहरूका लागि यो साता खासै शुभ फल दिनेवाला छैन। अदालती मुद्दामा सफलता मिल्नेछ। यो साता आफ्नो योजनामा सफलता मिल्नेछ। रचनात्मक कार्यमा संलग्नता रहनेछ। समाजमा प्रतिष्ठा बढ्नेछ। यो साता करियरमा कडा परिश्रमको नतिजा मिल्नेछ। नयाँ जिम्मेवारी पाउन सकिनेछ। व्यापारमा सावधानी अपनाउनुहोला, घाटा हुने सम्भावना छ। रोजगारीको खोजीमा भौतारिने युवाहरूको लागि यो साता विशेष शुभ फलदायी रहेको छ। तपाईहरूले चाँडै राम्रो रोजगारी पाउनुहुनेछ। राजनीतिमा आबद्ध व्यक्तिले सङ्घर्ष गर्नुपर्नेछ। यदि तपाईलाई सुगर छ भने तपाईले एक हप्तासम्म आफ्नो खानपानमा विशेष ख्याल गर्न आवश्यक छ। रोगहरू बढ्न सक्नेछ। व्यायाममा विशेष ध्यान दिनुहोला। समस्या समाधानका लागि ओम नमो भगवते वासुदेवाय मन्त्र दैनिक 108 पटक जप गर्नुहोस्। सोमबार शिवजीको मन्दिरमा बेलपत्र चढाउनुहोस्। तुला राशि। तुला राशि हुनेहरूका लागि यो साता निकै शुभ रहनेछ। तपाईलाई निरन्तर धन प्राप्त हुने सम्भावना रहन्छ। यो साता कार्यस्थलमा सबै काम सुचारू रूपमा अगाडि बढ्नेछन्। खर्चमा कमी आउनुका कारण आर्थिक स्थितिमा सुधार आउनेछ। यो साता नयाँ अवसर मिल्नेछ। कार्यस्थलमा प्रशंसा प्राप्त हुनेछ। व्यावसायिक जीवनमा प्रगतिको सम्भावना छ। सहकर्मीबाट सहयोग मिल्नेछ। आर्थिक मामिलामा सजग रहनुहोला। बुद्धिमानीपूर्वक लगानी गर्नुहोस्। यात्राको सम्भावना छ। प्राविधिक शिक्षासँग सम्बन्धित विद्यार्थीहरूले राम्रो करियर विकल्पहरू पाउन सक्छन्। नयाँ सवारी साधन खरिद गर्न सकिनेछ। उच्च अधिकारीहरूसँगको सम्बन्ध सुमधुर रहनेछ। यदि तपाईँ कुनै पनि प्रकारको परामर्श सेवासँग आबद्ध हुनुहुन्छ भने तपाईँको लागि यो साता धेरै शुभ रहेको छ। तपाईँका प्रतिद्वन्द्वीहरूले पनि तपाईँको प्रशंसा गर्नेछन्। धर्म कर्ममा मन लाग्नेछ। वैदेशिक कार्यमा विशेष लाभ मिल्ने सम्भावना छ। विदेशमा अध्ययन गर्न चाहने विद्यार्थीहरूका लागि विशेष सफलताको सम्भावना छ। मुद्दा मामिलामा सफलता मिल्ने सम्भावना छ। सबै निर्णय तपाईँको पक्षमा हुने सम्भावना छ। समस्या समाधानका लागि दुर्गा चालिसा नियमित पाठ गर्नुहोस्। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि यो साता मिश्रित रहनेछ। तपाईँको ज्ञानको चारैतिर प्रशंसा हुनेछ। तपाईँको बुद्धिमानी निर्णयले तपाईँलाई सबै ठाउँमा सफलता दिलाउनेछ। यो साता प्रगतिको बाटो खोल्नेछ, जसका कारण धन प्राप्तिको विशेष अवसर मिलिरहेको छ। नयाँ सोच र कार्यशैलीबाट लाभ मिल्नेछ। समाजमा मान सम्मान मिल्नेछ। काममा तपाईँका वरिष्ठहरू खुसी हुनेछन् र तपाईँको कामको प्रशंसा गर्नेछन्। यो साता व्यावसायिक सफलताले भरिपूर्ण रहनेछ। विलासितामा धन खर्च हुनेछ। भविष्यका लागि योजना बनाउन सकिनेछ। व्यापार व्यवसायमा सोचेभन्दा बढी धन आर्जन हुनेछ। तपाईँको आत्मविश्वास बढ्नेछ। आफ्नो छोराछोरीको सङ्गतमा ध्यान दिनुहोला। उच्च रक्तचापका बिरामीले सावधानी अपनाउनुपर्छ। सेयर बजारमा सोचेर मात्रै लगानी गर्नुहोस्। यो साता हतारमा कुनै निर्णय नलिनुहोला। समस्या समाधानका लागि हनुमान चालिसाको नियमित पाठ गर्नुहोस्।
धनु राशि। धनु राशि हुनेहरूका लागि यो साता मिश्रित रहनेछ। साताको सुरुमा केही तनाव महसुस हुनेछ, तर केही काममा प्रगति देख्नुहुनेछ। कार्यस्थलमा कठिनाईको सामना गर्नुपर्नेछ, सावधान रहनुहोस्। व्यवसाय विस्तार गर्ने अवसर मिल्नेछ। पुराना साथीभाइसँग भेटघाट हुनेछ। धेरै योजना समयमै पूरा हुनेछन्। तपाईको दिनचर्या व्यवस्थित र अनुशासित रहनेछ। ठूला कार्यक्रममा भाग लिन सकिनेछ। यो साता पुरानो लगानीबाट अवश्य लाभ मिल्नेछ। साझेदारी व्यवसायमा लाभ मिल्नेछ। समाजमा तपाईको सक्रियता बढ्नेछ। आफन्तसँगको विवाद समाधान हुनेछ। लेखा तथा वित्त सम्बन्धी कार्यमा बाधा अडचन हट्नेछ। यो साता करियरमा प्रगति हुनेछ। नयाँ योजनामा काम गर्न थाल्नुहोस्। व्यापारमा लाभ हुनेछ। व्यापार व्यवसायमा नयाँ योजनाको शुभारम्भ हुनेछ। साताको अन्त्यमा नोकरी तथा व्यवसायमा प्रगति हुने संकेत देखिन्छ। सहकर्मीबाट सहयोग मिल्नेछ। भाग्यमा भर परेर निर्णय गर्नाले सफलता मिल्नेछ। सेयर बजारमा पैसा लगानी नगर्नुहोस्। यो साता अध्ययन गर्नुहोस्। लगानीको लागि राम्रो समय रहेको छैन। यो साता अनावश्यक यात्रा नगर्नुहोस्। यो साता स्वास्थ्य सम्बन्धी समस्याको सामना गर्नुपर्नेछ, ध्यान दिनुहोला। समस्या समाधानका लागि विष्णु सहस्त्रनाम नियमित पाठ गर्नुहोस्। मकर राशि। मकर राशिका लागि साताको सुरुवात निकै शुभ रहनेछ। जागिरे व्यक्तिले पदोन्नति पाउन सक्नेछन्। यो साता करियरमा सफलता मिल्नेछ। नयाँ जिम्मेवारी पाउन सकिनेछ। व्यापारमा वृद्धि हुनेछ। नयाँ परियोजनाहरूमा काम गर्नुहोस्, सफल हुनुहुनेछ। तपाई प्रभावकारी रूपमा आफ्नो विचार व्यक्त गर्न सक्षम हुनुहुनेछ। परिवारमा सुख शान्तिको वातावरण रहनेछ। साताभर संयमता अपनाउनुपर्छ। होटल व्यवसायका लागि साता राम्रो रहनेछ। रोकिएको धन प्राप्त हुने सम्भावना छ। साताको अन्त्यमा मन शान्त राख्नुहोस्, संयमता अपनाउनुहोस्। आर्थिक हानिको सम्भावना छ। दाजुभाइ वा दिदीबहिनीको सम्बन्धमा कुनै प्रकारको चिन्ता सिर्जना हुन सक्छ वा आपसी विवादको सम्भावना छ। छोराछोरीले आफ्नो करियरमा राम्रो लाभको अवसर प्राप्त गर्नेछन्। भविष्यको लागि हतारमा कुनै योजना नबनाउनुहोस्। महत्त्वपूर्ण काममा ढिलाइ हुने सम्भावना छ। खानपिनमा सावधानी अपनाउनुपर्छ। बुबाको स्वास्थ्यमा केही समस्या आउन सक्छ। समस्या समाधानका लागि हनुमान चालिसा नियमित पाठ गर्नुहोस्। कुम्भ राशि। कुम्भ राशिका लागि यो साताको सुरुवात निकै राम्रो रहनेछ। रोकिएका काम पूरा गर्ने प्रयास हुनेछन्, जसमा अवश्य सफलता मिल्नेछ। साताको मध्यतिर नयाँ व्यापार सुरु गर्न सकिनेछ। तपाईको दक्षता बढ्नेछ। प्रविधिसँग सम्बन्धित कामका लागि साता विशेष लाभदायक छ। तपाई आफ्नो करियरलाई अगाडि बढाउनमा पूर्ण रूपमा केन्द्रित रहनुहुनेछ। यो साता नयाँ अवसर मिल्नेछ। कार्यस्थलमा प्रशंसा प्राप्त हुनेछ। करियर र सम्बन्धमा नयाँ सुरुवात हुन सक्छ। करियरमा प्रगति हुनेछ। नयाँ अवसर मिल्न सक्छ। व्यापारमा लाभ हुनेछ। भविष्यको लागि कार्यहरू नछोड्नुहोस्। अल्छी नबन्नुहोला, अन्यथा तपाईले भविष्यमा तिनीहरूका कारण समस्याको सामना गर्नुपर्नेछ। तपाईको घरमा कुनै नयाँ वाहन ल्याउने सम्भावना छ। यदि तपाई निजी काममा हुनुहुन्छ भने राम्रो मूल्याङ्कन प्राप्त हुने सम्भावना छ। रोजगारीको खोजीमा रहेका युवाहरूको लागि निरन्तर राम्रो रोजगारी पाउने सम्भावना छ। रोजगारीका लागि यो साता अनुकूल रहनेछ। आफन्तसँग राम्रो समय बित्नेछ। परिवारसँग शुभ कार्यक्रमको आनन्द लिनेछ। भावी योजनामा अलिकति शङ्का हुनेछ। आफ्नो खर्चमा कटौती गर्नुहोस्। विपरीत लिङ्गका व्यक्तिहरूप्रतिको आकर्षणले तपाईलाई समस्यामा पार्न सक्छ। समस्या समाधानका लागि हनुमान चालिसाको नियमित पाठ गर्नुहोस्। सोमबार शिवजीलाई मह चढाउनुहोस्। र राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूका लागि यो साता नयाँ सम्बन्ध सुरु गर्न सकिनेछ। व्यापार व्यवसायमा ठूला लगानीकर्ताबाट पनि सहयोग मिल्ने सम्भावना छ। प्रतिस्पर्धात्मक परीक्षामा तपाईको प्रदर्शन उत्कृष्ट रहनेछ। कलासँग सम्बन्धित व्यक्तिहरूले राम्रो पुरस्कार प्राप्त गर्न सक्छन्। पुरानो आर्थिक नोक्सानीको क्षतिपूर्ति हुनेछ। पति पत्नीको सम्बन्धमा मधुरता बढ्नेछ। कार्यस्थलमा आफ्नो क्षमता र योग्यता प्रमाणित गर्ने अवसर मिल्नेछ। अनुभवी व्यक्तिहरूसँग गम्भीर विषयमा छलफल गर्न सकिन्छ। तपाईलाई निरन्तर धन लाभ हुने सम्भावना छ। वीरता बढ्दै जाँदा मान सम्मान बढ्न सक्छ। तपाईले समाजमा नयाँ पहिचान पाउनुहुनेछ। यो साता करियरमा कडा परिश्रमको नतिजा मिल्नेछ। पदोन्नतिको सम्भावना छ। व्यापारमा लाभ हुनेछ। लगानीको लागि राम्रो समय रहेको छ। यो साता प्रेम र सम्बन्धमा मधुरता रहनेछ। आफ्नो पार्टनरसँग समय बिताउनुहोस्। शत्रुहरू बढ्ने संकेत देखिन्छ। सावधान रहनुहोस्। दाजुभाइको प्रगतिले पनि मन प्रसन्न रहनेछ। यो साता तपाईले आफ्नो जीवनमा यस्ता परिवर्तनहरू देख्नुहुनेछ जसका कारण तपाईको जीवनमा परिवर्तन हुनेछ। समस्या समाधानका लागि ओम नमः शिवायको नियमित जप गर्नुहोस्। हस्त, केन्द्रबिन्दु टिभीको यो साताको राशिफल यति नै। केन्द्रबिन्दु टिभी हेर्दै गर्नुहोला। नमस्ते।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।